की उसको मुश्किलात का सामना करना पड़ता है, उसकी आवाज़ ही नहीं पहुंचती। जिधर पावर बैठी हुई है, जिधर शहर है, वो दूर है उधर से, उसकी आवाज़ ही नहीं पहुंचती।
81 पाकिस्तानले कब्जा गर्यो जम्मू कस्मिर। पाकिस्तानले भारतीय सेनाका 13 जना जवानको हत्या गरिदियो। चीनले आफैमा पनि बलियो सशक्तिकरण र युद्धका लागि भारतसँग डटेर सामना गर्ने खुलासा। चीनले 9वटा बङ्कर लद्दाख क्षेत्रमा थप गर्यो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील रूपमा भिडियो प्रसारण गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय जम्मू कश्मीरमा भारतीय सेना र पाकिस्तानका सेनाबीच भएका युद्धका विषयमा आजको महत्त्वपूर्ण भिडियो छ। के कारणले युद्ध भयो, कसरी युद्ध भयो, कसरी जम्मू कश्मीर पाकिस्तानको कब्जामा पर्यो भन्ने विषयमा आजको महत्त्वपूर्ण विषय छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतको जम्मू कश्मीरमा गत सोमबारदेखि सेना र आदिवासी समूहबीच भइरहेको लडाईँमा 22 जनाको मृत्यु भएको छ। मारिएकामा भारतीय सेनाका 9 जना छन् भने मुठभेडको क्रममा अतिवादी समूहका 13 जनालाई मारिएको भारतीय सेनाले दावी गर्दै आएको छ। उता पाकिस्तानले भनिरहेको छ, जम्मू कश्मीर हाम्रा सेनाले कब्जामा लिइसकेको छ, अब हामी छिट्टै नै त्यस ठाउँमा आफ्नै ब्यारेक राख्नेछौँ। पाकिस्तानबाट यस्तो खुल्न आएको छ। भारतीय सेनाले गत सोमबार सुरानकोटको एक गाउँबाट आतंकवादी समूह विरुद्ध अपरेसन सुरु गरेको थियो। अपरेसनको पहिलो दिनमै सेनाको एकजना जुनियर अफिसर सहित 5 जना मारिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सेनाको अभियानमा दोस्रो दिनपछि थप 2 जवान मारिएको बताइएको छ। अहिले पनि सेना र आतंकवादीबीच समूह पुन्छ र रजौरा घर घनाको लडाईँमा चलिरहेको पाइन्छ। यसबीच कश्मीरको कुलमागमा आइतबार गोली हानेर 2 जना गैर कश्मीरी नागरिकको हत्या भएको समाचारमा उल्लेख गरिएको छ। आतंकवादीद्वारा उत्तर प्रदेशको सहारनपुरका सगिर अहमद र बिहारको बाँका क्षेत्रका अरविन्द कुमार शाह मारिएका थिए। त्यसअघि शनिबार पनि आतंकवादीलाई 2 जना मजदुरको हत्या गरेका थिए। त्यसपछि भारतीय सुरक्षा बलले थालेको अपरेसन अभियानका क्रममा 13 जना आतंकवादी मारिएको दावी गरिएको छ। जम्मू कश्मीरको पूर्व गभर्नर सत्यपाल मालिकले आफ्नो कार्यकालमा कश्मीरको अवस्था नभएको बताएका थिए। मालिक हाल मेघालयमा गभर्नर रहेका छन्। मालिकले पत्रकारहरूलाई भने, जब म गभर्नर थिएँ केही भएको थिएन। आतंकवादीहरू श्रीनगरको 50 किलोमिटरको दायराभित्र पस्ने साहस गर्दैनथे। अहिले उनीहरूलाई सहरमा खुलेआम मारिरहेका छन्। पछिल्लो समय चीन र भारतबीच सैन्य मुठभेड भइरहेको बेला चीनले पनि आफ्नो परमाणु क्षमतालाई अझै अगाडि बढाइरहेको छ। चीन र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न चीन आफैमा ताइवान नजिकैको सैन्य हवाई क्षेत्रको थप सशक्तिकरण गरी स्याटेलाइट तस्बिर समेत सार्वजनिक गरेको छ। ताइवानमाथि अतिक्रमणको प्रयास स्वरूप चीनले पछिल्लो कदम चालेको देखिन्छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार फ्युजेन प्रान्त नजिक 3 हवाई क्षेत्रलाई थप विकास गरिएको छ, बलियो बनाइएको छ। ती क्षेत्रले चीनको हवाई फौजलाई आकाशमा शत्रु विरुद्ध लड्न सहयोग गर्ने बताइएको छ। चीन र भारतबीच भइरहेको लद्दाख क्षेत्रलाई केन्द्रित गरी आफ्नो सैन्य विमान उक्त क्षेत्रमा पठाएको बताएको हो। चीनले अत्याधुनिक हात हतियार, आधुनिक तोप, ट्याङ्क जस्ता विभिन्न खालका परमाणु हात हतियार उक्त ठाउँमा प्रस्तुत गरेको बताएको छ। एक साता अघि चीनको जनमुक्ति सेनाको हवाई फौजले ताइवानको सुरक्षा क्षेत्रमा 150वटा लडाकु विमान उडाएपछि सेटेलाइट तस्बिर सार्वजनिक गरिएको थियो। ताइवानको सुरक्षा क्षेत्रमा चिनिया लडाकु विमान उडेपछि दुई देशको तनाव चुलिएपछि विवाद अमेरिका समेतमा तानिएको देखिन्छ। ताइवानमाथि हमला भएको अमेरिका चुप लागेर नबस्ने वासिङटनले चीनलाई चेतावनी दिइसकेको र भारतलाई भने ठूलो रूपमा क्षति भइसकेको बताएको हो।
ल्याङटियन, हुयान र झ्याङडोङ आधार क्षेत्रबाट खिचिएका तस्बिरमा चीनले निर्माण गरिरहेको भण्डारणको बङ्कर, लामा एप्रोन र नयाँ प्रशासकीय भवनहरू देख्न सकिन्छ। तस्बिरलाई सुरुमा अमेरिकाको सेनाको वेबसाइट the ड्राइभरले सार्वजनिक गरेको थियो। सन् 1980को दशकदेखि को समयमा निर्माण गरिएका पूर्वाधारहरूलाई सन् 2020मा सुरुदेखि नै पुनर्निर्माण गरिएका तस्बिरहरू अगाडि बढेको देखिन्छ। कोभिड महामारीका कारण समयमा रोकिए पनि निर्माण कार्य जारी रहेको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। लङटाइन वायु क्षेत्रलाई ठूलो हवाई क्षेत्र स्थापनाका रूपमा विकसित गरिएको छ। त्यहाँ कम्तीमा 5वटा बङ्करहरू थप गरिएको प्रशासकीय केन्द्र निर्माण भइसकेको बताएको छ। चीनले ताइवान नजिक सैन्य हवाई क्षेत्र समेत बढाउन थालेको छ। चीनले ताइवान नजिकै हवाई क्षेत्र थप शक्तिशाली बनाएको भारतका केही विज्ञहरूले बताएका छन्। चीन र भारतबीच भइरहेका सम्पूर्ण समस्या समाधान गर्न चीन आफैमा अगाडि बढ्न नसक्ने बताएको छ। भारतलाई जोरी खोजे आफू तत्काल युद्धका लागि अगाडि बढ्ने चिनिया पक्षको खुलासा छ। पछिल्लो समय भारत र पाकिस्तानबीच जम्मू कस्मिरमा भएको युद्धका कारण जम्मू कस्मिर पाकिस्तानको हातमा परिसकेको पाकिस्तानीहरूले बताउँदै आएका छन्। पाकिस्तानीहरूले भनेका छन्, अब जम्मू कस्मिर हाम्रो बलियो कब्जामा परिसकेको छ, हामी कुनै पनि हालतमा जम्मू कस्मिर उम्कन दिँदैनौँ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा पनि यसरी नै हैकम जमाएर बसेका भारतीय फौजलाई आतंकवादी समूहले झैँ आक्रमण गर्न सके नेपालको भूभाग पनि फिर्ता हुन सक्ने विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। पछिल्लो समय जम्मू कस्मिर पाकिस्तानले कब्जा गर्नुमा तपाईँलाई के लाग्छ? ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, मलाई लाग्छ जस्तालाई तस्तै ढेँडालाई निस्तै भनेको यही नै हो। नेपालको भूभाग पनि भारत धेरै ओगटेर बसिरहेको छ। नेपालका पूर्वमा टिस्टा, पश्चिममा काँगडा, सज्जलसम्मको भूभाग भारतले आफ्नै आमाको वीरता सम्झेर बसिरहेको छ। आफ्नै बाउले कमाएको सम्पत्ति जसरी, आफ्नै बाउले दिएको पुर्खौली सम्पत्ति जसरी हैकम जमाएर बसेको छ। नेपाल सरकार मौन छ, नेपाल सरकार चुप छ, भारतीयको दमन अत्याचार विरुद्ध औँला उठाउन सकेको छैन। भारतले अझै पनि भनिरहेको छ नेपालका ती गुमेका भूभागहरू फिर्ता हुँदैन। अझै पनि नेपाली सेना र नेपाल सरकारले चीनको आश गरेर बस्नु कतिको जायज हो? चिनिया सेनाले भनिरहेको छ तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले साथ दिन्छौँ। नेपालको गुमेको भूभाग फिर्ता ल्याउने अभियानमा हामी पनि जोड्छौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। चीनले यसरी सन्देश समेत दिएको छ। पछिल्लो समय भारतलाई पनि दिन प्रतिदिन टर्चरहरू आउन थालेका छन्। चीनले भने आफ्नो भूभाग नछोड्ने भएको छ। पाकिस्तानले जम्मू कस्मिर कब्जा लिइसकेपछि भारतमा छुट्टै खालका तरङ्गहरूमा नै फैलिसकेका छन्। भारतीय फौजहरू दिन प्रतिदिन मारिने सम्भावना बढ्दै गएपछि भारतीय सेनामा थप सशक्तिकरणका लागि नेपाली युवाहरू अझै भर्ती गर्न सक्ने सम्भावना देखिन्छ। नेपाली मूलका युवाहरूलाई भारतका बिहार र अन्य मुलुकका सिमानामा पठाउने गरेको कतिपय समाचारले सार्वजनिक गरेका छन्। समाचारले सार्वजनिक गरे अनुसार ती क्षेत्रमा नेपाली मूलका युवाहरूलाई पठाउन नमिल्ने प्रावधान रहेको देखिन्छ। नेपाल र चीनबीच द्वैत सम्बन्ध र मित्र सम्बन्ध कायम भएको धेरै वर्ष भइसकेको छ। अझै पनि चीनले भनिरहेको छ नेपालका लागि हामी जस्तोसुकै अवस्थामा पनि सहयोग गर्न तत्पर देखिन्छौँ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।